1000ले।
पुरै आर्मी कुदेछ।
निभाइसक्यो। यो सिनामङ्गल, काठमाडौँको सिनामङ्गल नजिकै एउटा काठ गोदाममा भीषण आगोलागी भएको छ। यसले गर्दाखेरि चाहिँ जहाजहरू लाई असर पारिरहेको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ, एउटा काठ गोदाममा आगलागी भइरहेको छ। एउटा काठ गोदाममा आगलागी भएको भन्ने खबर आएको छ। सिनामङ्गल नजिकैको यहाँ तेल डिपो नजिकै छ। अझै बढी चाहिँ आइरहेको छ त, पानी निभाउन खोजिरहेको अवस्था भएर होला।
हजुर दिजु नमस्कार। हजुर हजुर। खोइ ठ्याक्कै त्यो हाम्रो यहाँबाट अगाडि सशस्त्रको ऊ छ नि, घरको अगाडि के ठुलो मुस्लो निस्किएको छ, के हो त्यो काठ गोदाम रहेछ भन त, घर एउटा घर ठुलो घर ए आगो लाग्यो। हजुर। होइन, यसबाट होइन, यता अगाडितिर त्यो शक्तिनगरको बाटो सिधा भित्र छिर्दाखेरि त्यहाँ खोलाको अगाडितिर हो। हजुर हजुर, त्यहाँनिर पुरै मुस्लो मुस्लो एकदम कालो मुस्लो मुस्लो छ भने यसरी ए होइन होइन, हाम्रो भन्दा त उता अगाडि। हजुर, यहीँ छु। हजुर।
अहिले
ए हजुर, निकाल्ने अफिसमै हो। ए त्यही भने कस्तो यसले अरूभन्दा पनि यता डिपो सिपो छ है, घरहरूतिर सर्क्यो भने बर्बाद हुन्छ कि। हवस् हवस् हवस्।
आगो चाहिँ काठ गोदाममा लागेको भन्ने खबर आएको छ। दमकलहरूले चाहिँ आगो निभाउने प्रयास गरिरहेका छन्। अहिले केही धुवाको मुस्लो चाहिँ अहिले केही कम भए जस्तो छ। दमकलहरूले चाहिँ आगो निभाउने प्रयास गरिरहेका छन्। आगो यो गैरीगाउँ सिनामङ्गलनिर सशस्त्र प्रहरी क्याम्पको पछाडिपट्टि चाहिँ लागेको आगो हो। एउटा चाहिँ काठ गोदाममा लागेको भन्ने खबर आएको छ। अहिले केही नियन्त्रणमा आए जस्तो छ। लाटोलाई
मान्छे तातेको छ भाइ, प्लिज जानु छैन, हामी सबै साथीहरू नेपालमा है।
नमस्कार। यस्तो
सबैजना यसै हो, कुनै दिन दृश्य देख्न हामी बसेको बेलामा
मान्छेहरू लाइभ गरिरहेको छ, घरबाट गरिरहेको छ, मान्छेले गरिरहेको हामी यो कुरा चाहिँ हामीले ब्रेक गर्नु, हामीले
है। त्यही भएर होला। किन हामी क्याम्पिङमा जाँदैनौँ भन्नु जाउँ है भाइको त हेर्नुहोस्, अझै आएको छैन दमकल। के हो यो काठमाडौँको मुटुमा यस्तो हुन्छ भन्नु न, कराउनु बिचारीहरू जाँदो रहेछ त मास्टरले। काठमाडौँको मुटुमा अझै आएन दमकल, अरू घर सल्किने डर आएन जबरजस्त।
जुन आगो दन्किराखेको थियो, अहिले चाहिँ आगो निभाउने प्रयासले सफलता पाइरहेको जस्तो हामीले यहाँबाट अनुमान गरिरहेका छौँ। अघि आगोको मुस्लो ठुलो थियो, अहिले भार नियन्त्रण पुगेर आगो नियन्त्रणमा लिने प्रयास जारी राखेका छन् प्रहरीहरू। यो दृश्य तपाईहरूले हेर्दै हुनुहुन्थ्यो काठमाडौँको यो अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल नजिकैको दृश्य हो, सिनामङ्गल एरियामा पर्छ।
बल्ल बाटोमा जाम हुन थालेछ गाडीले। काठ गोदाम। काठ गोदाममा लागेपछि होइन, बल्ल त भइगयो त। ए मोबाइल।